नमस्ते, हजुरहरू जम्मैलाई स्वागत गर्न चाहन्छु गोर्खा टुडे 24x7मा। दर्शकवृन्द, आज चराइदेउ जिल्लाको सापेखाटी अञ्चलको अन्तर्गत रहन भराली पोखरी गाउँ भन्ने स्थानमा नारी सबलीकरण साथै नारीहरूको सुरक्षा साथै गर्भवती महिलाहरूको सुरक्षाको निम्ति आज नारी सबलीकरण साथै नारी सुरक्षाको सभा आज आयोजित हुन्छ। हेर्नुहोस् चराइदेउबाट विकास प्रधानको प्रतिवेदन।
नमस्ते, गोर्खा टुडे 24x हेरिराख्ने जम्मै गोर्खाली दाजुभाइलाई स्वागत गर्दछु। म विकास प्रधान। म अहिले उपस्थित छु चराइदेउ जिल्ला सापेखाटी भराली पोखरी भन्ने ठाउँमा। यस ठाउँमा अहिले भव्य रूपमा एउटा अनुष्ठान भनौँ या एउटा कार्यसूची उनीहरूले हातमा लिएर उनीहरूले यति राम्ररी प्रदर्शन गरेको छ। अलिकति म क्यामेरा पर्सनलाई भन्दैछु देखाउनुको लागि।
আমাৰ কৰ্মী সহায়িকাসকলৰ এটা বিশেষ অনুৰোধ, আপোনালোকে আমি অতিথিসকলক মাতিছোঁ, যিহেতু আপোনালোকে আমাৰ ঘৰৰে হয়, অকণমান পাছলৈ কৰিব, তেখেতসকলক আগতে বহিবলৈ অকণমান সুবিধা কৰিব।
अरू यस भेटमा हाम्रै गोर्खाली दिदी एकजना हुनुहुन्छ, उहीसँग दुई कुरा हामीले यस विषय लिएर गर्नु जाँदैछौँ।
ধন্যবাদ।
दिदी, आजको विषय लिएर हजुरले छोटकरीमा अलिकति भनिदिनु होला।
आजको विषय चाहिँ भयो हाम्रो सापेखाटी शिशु उन्नयन प्रकल्प विभागको अन्डरमा हामीहरू रहन भराली पोखरी जग्गामा सप्तम पोषणको अनुष्ठान पात्नु लिँदैछौँ हामीहरू। यो पोषण अनुष्ठान चाहिँ भयो एकदम गर्भवती महिलाबाट 6 वर्ष शिशु तकलाई हामीहरू घेरेर लिन्छौँ। यसमा गर्भवती महिला कसरी जतन गर्नुपर्ने, कसरी गर्भवती हुँदाखेरि के के खानुपर्ने, अरू ठिक त्यसरी 6 महिना पछि 6 महिना तक अकल दुध मात्रै खुवाउनु पर्ने, कुनै पानी खुवाउनु हुँदैन। 6 महिनाको बादमा लुठुरी खाना अरू गोटा थलुवा खाद्य त्यो खुवाउनुपर्छ। अरू ठिक 3 वर्ष पछि, 3 वर्ष भएपछि हाम्रो अङ्गनबाडी सेन्टरमा आएर बौद्धिक विकास তাৰমানে शिक्षा विभाग सबतिरबाट साँगुरी लिएर हामीहरू 6 वर्ष तक हामीहरू अङ्गनबाडी सेन्टरमा राख्छौँ। 6 वर्षको पछि हामीहरू प्राक प्राथमिक अनुष्ठानमा हामीहरू एलपी स्कुलमा हामीहरू दिन्छौँ निकालेर तिनीहरूलाई। आज।
यो समग्र भारतवर्षमा सप्तम पोषण माह हो। सप्तम पोषण माह हो। यो पोषण माहमा यही बुझाउन जान्छ जे गर्भवती महिला एगराकीले कसरी आफूलाई जतन लिनुपर्ने, के के खानुपर्ने আৰু त्यही 6 महिना तक नानीलाई के गर्नुपर्ने, त्यही स्वरूपले हामीहरू मुखले अकल भनेर होइन, हामी कार्यक्रमद्वारा हामीहरू हाम्रो जुन राइज उसलाई बुझाउनु निस्किएको हाम्रो तामाने प्रोग्राम चाहिँ त्यही हो। हामीहरू अकल मुखले भनेर होइन, हामीहरू खाना कसरी बनाउनु पर्ने, एक नम्बर रक्तहीनता भुग्यो भने के हुन्छ, गर्भवतीले के खानुपर्छ, बच्चाले के खानुपर्छ, हामीहरू अकल मुखले होइन, हामीहरू उदाहरण स्वरूपले बनाएर पनि यहाँ देखाउनुलाई प्रचेष्टा गर्दैछ।
धन्यवाद छ यहाँ दिदीलाई। परिवर्तन बाटोरी हेरिराख्नु जम्मै गोर्खाली दाजुभाइलाई म विकास प्रधान बिदाई लिँदैछु। धन्यवाद।